विवाह। विवाह केवल दुई व्यक्तिहरू बीचको सम्बन्ध मात्र नभई दुई परिवारको मिलन पनि हो र जसमा समाज पनि यसको हिस्सा हुन्छ। यो अति पवित्र सम्बन्ध हो जहाँ पवित्र अग्निलाई साक्षी मानी विश्वास र प्रतिबद्धताको वचन दिइन्छ। विवाहले प्रेम, साथ र स्थिरता दिन्छ, जसले जीवनलाई मजबुत र सुखी बनाउँछ। तर अहिलेको समयमा विवाहको अर्थ परिवर्तन हुँदै गएको छ। बढ्दो डाइभोर्स रेटले देखाउँछ कि कतिपय महिलाहरू विवाहलाई व्यापारको रूपमा प्रयोग गरिरहेका छन्। कानुनी व्यवस्थाको फाइदा उठाएर आर्थिक लाभ लिइरहेका छन्। समाजले दाइजो प्रथालाई गलत मान्छ र दाइजो प्रथा गलत पनि हो, तर उही समाजले गुजारा भत्ता, एलिमनी किन सही ठान्छ? यदि महिला साँच्चै स्वतन्त्र छिन् भने सम्बन्ध विच्छेदपछि उनलाई पूर्वपतिको आर्थिक सहयोग किन चाहिन्छ? विवाह प्रेम र साथको लागि हो कि आर्थिक सुरक्षाको लागि मात्र? ठिक छ, सम्बन्ध टक्सिक छ भने अन्त्य गर्नुहोस्, तर त्यसपछि श्रीमानको सम्पत्तिको लोभ किन? साँच्चै भन्नुपर्दा आजको समयमा धेरै पुरुषहरू अन्यायपूर्ण कानुनी व्यवस्थाको शिकार भइरहेका छन्। यदि कुनै महिला रुन्छिन् र कसैलाई दोष लाउँछिन् भने समाजले बिना प्रमाण उनलाई सही ठान्छ। धेरै पुरुषहरू चुपचाप मानसिक तनाव, आर्थिक भार र झुट्टा आरोपहरूको शिकार भइरहेका छन् र डाइभोर्सको सबैभन्दा ठूलो असर बालबालिकामा पर्छ। त्यसैले यदि डाइभोर्स अति आवश्यक नै छ भने पनि आमा बुबाले बच्चाहरूलाई मानसिक, भावनात्मक र सामाजिक रूपमा सुरक्षित राख्न ध्यान दिन जरुरी छ। याद राख्नुहोस्, सम्बन्ध टुट्न सक्छ, तर बच्चाको मन नटुटोस्।